यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। मिति विक्रम सम्वत 2075 साल पुस महिनाको 8 गते आइतबारको दिन, डिसेम्बर महिनाको 23 तारिक सन् 2018 परेको छ भने तिथिमा पुस कृष्ण पक्षको प्रतिपदा तिथि परेको छ। रातिको 8 बजेर 33 मिनटसम्म नेपाल सम्वत 1139 थिनलागा पारू परेको छ भने नक्षत्रमा आर्द्रा नक्षत्र परेको छ राति 9 बजेर 10 मिनटसम्म र कर्णमा बालवकर्ण परेको छ 10 बजेर 6 मिनटसम्म र सँगसँगै योगमा शुक्ल योग परेको छ 9 बजेर 35 मिनटसम्म अनि सँगसँगै चन्द्रमा मिथुन राशिमा रहेका छन्। चन्द्रमा मिथुन राशिमा रहेका बेलामा पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। ज्योतिषशास्त्रले यसरी बताइएको छ। केही बेर पश्चिम जानु, मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, हे भगवान राम्रो होस्, सोचेको काम बनोस् भन्नु, वा माग्ने मान्छे, चराचुरुङ्गी, बुढापाका, बिरुवामा पानी हाल्ने, खुसी बनाउने अनि यात्रामा जाने, तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मङ्गल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयको पावन्दीलाई ख्याल गर्न नसक्दा अवसर गुम्न सक्छ। व्यवसायमा पनि सोचेको फाइदा नहुन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने आँटले अवसर दिलाउनेछ भने अवसरले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आजको कामबाट मनग्य धनलाभ हुन सक्छ। साँझदेखि सहयोगीहरूले उत्साह जगाउनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। सावधानीले सामान्य फाइदा उठाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने काममा केही चुनौती देखा पर्न सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्।
कन्या राशि,
कन्या राशिका लागि भने व्यवसायमा समस्या देखा पर्न सक्छ। चिताएका काममा बाधा हुनुका साथै परिस्थितिले अप्ठ्यारो मोडमा पुर्याउने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि भने शुभचिन्तकहरूको सहयोग जुट्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। नयाँ कामको प्रस्ताव आउनेछ।
धनु राशि,
धनु राशिका लागि भने समस्याप्रति गम्भीर बन्न नसक्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्।
मकर राशि,
मकर राशिका लागि भने आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्, साथै सहयोग गर्नेहरू पनि कमै भेटिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने साझेदारी काममा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अवसर प्राप्त हुनुका साथै कृतिमानी काम गर्ने समय छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:55 देखि 10:55 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। र सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बेलुका 3:53 देखि 5:09 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको पूजा पाठ, धार्मिक काम, सामाजिक काम, व्यापारिक काम सबैले मुद्दा मामिला बाधा व्यवधानहरू आइराख्छन् भनेर बताउँछ। यस अर्थमा सावधान रहनुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा सहज बन्छ, दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै कुनै विशेष काममा जुट्दै हुनुहुन्छ। सायद जुरेका कामहरूमा पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, ज्योतिष शास्त्रका आधारमा भत्काउने काम, बिगार्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यस्तो समयमा गर्नुभयो भने तीबाट हुने दुर्घटनाबाट बच्न सक्नुहुन्छ र सँगसँगै तिनले गर्ने कामको कार्यक्षमतामा अभिवृद्धि हुन्छ। यो कुरा रहेको छ, ज्योतिष शास्त्रले यसरी नै बताएको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा तपाईँले भोलिको जानकारीका लागि आज नै हेर्न सक्नुहुन्छ। राशिफलदेखि लिएर अन्य धेरै जानकारीहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट लेखिदिन सक्नुहुन्छ। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँले, झन् धेरै धन्यवाद। अहिलेसम्म हाम्रो युट्युब सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। गर्नुभएको छैन, अब गर्ने तर्खरमा हुनुहुन्छ, बधाई छ। हामी आगामी दिनमा अझ राम्रा काम दिने किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।